पर्सी नेटवर्क हेर्न कै लागी।
तेरो बसाना है के बुढा है के मजाना, तेरो बसाना है के बुढा है के बजाना।
हुनुहुन्छ।
छिटो आऊ मुला।
रेडियोको स्टाइलमा हुन्छ,
अरू स्टाइलमा ह्याप्पी बर्थडे हुनु नि, त्यसले चक्कु खायो फेरि।
जन्मदिनको शुभकामना, ए जन्मदिनको शुभकामना। Happy birthday to you, happy birthday to you.
पाँडेको इतिहासमै सम्भवतः पाँडेले पहिलोचोटि केक काट्दैछ।
जिन्दगीमा मुला यति मिठो यो, पहिला खान देऊ न। एक मुखमा हाल्ने बित्तिकै मलाई बेग्लै इनर्जी आइसकेको छ यहाँ।
फटाइ बढ्ने भयो।
भ्याग्रा त होइन होला। एक कान दुई कान मैदान मुला हो, यसमै छ मजा।
यसमै छ मजा,
पाँडेकै लुगा र गेटअपमा चाहिँ लाइफकै पहिलो केक काट्ने अवसर दिनुभयो, धेरै धेरै
पाँडेले पहिलो।
अ बाजे कसलाई थुक्या? तिमी शङ्ख फुक्ने, म सानाइ फुक्ने, एउटा फुक्नेले अर्को फुक्नेलाई किन थुक्ने?
पर्सी नेटवर्क हेर्न कै लागी।
पर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ। म भीमसेन, क्यामेरामा नोर्बो हुनुहुन्छ। हामी यति बेला तपाईँले निकै नै मन पराउनु भएको हास्य टेलिश्रृङ्खला भद्रगोलको सेटमा छौँ। कुन अर्थमा छौँ भने आज चर्चित हास्य टेलिश्रृङ्खला भद्रगोलका एक क्यारेक्टर, तपाईँले निकै नै मन पराउनु भएको क्यारेक्टर पाँडे अर्थात् अर्जुन घिमिरे दाईको जन्मदिन परेको छ। हामी दाईलाई सरप्राइज दिनको लागि मुडुक भन्ज्याङमा नै भद्रगोल सुटिङ हुने ठाउँमा नै केक लिएर आएका छौँ। मनोज यता केक लिएर आउनु होला। हामी अब दाईलाई सरप्राइज दिनेवालामा छौँ। उता सुटिङ भइरहेछ, अब भने हामी अगाडि बढ्छौँ यो केक लिएर।
अत्यन्तै आकर्षक यो बर्थडे केक, यो 177 भागको एपिसोडको फोटो हो यो, जुन चाहिँ बोराको जुटको बोराको कोट लगाउनु भएको थियो पाँडेले, त्यसलाई नै चाहिँ उहाँहरूले बर्थडेको कभर बनाउनु भएको छ। र यहाँ हामी देख्न सक्छौँ सम्पूर्ण
यो संसारमै रेकर्ड होला क्या बारीका पाटा
यस अर्थमा
होइन, पाँडेको क्यारेक्टर अनुसार त बारीको पाटै।
यस अर्थमा पनि हामी अत्यन्तै आभारी छौँ रेडियो अडियोसँग, किनकि उहाँ
धेरै नबोला।
खुकुरी ल्याऊ, खुकुरी।
अब पाँडेले चाहिँ
खोइ खुकुरी चक्कु होइन नि त। ए झक्कड
झक्कड।
पाँडेले बर्थडे केक काट्दै हुनुहुन्छ।
छिटो आऊ मुला।
ल खै त ह्याप्पी बर्थडे हाम्रो रेडियो अडियोकै स्टाइलमा हुनुपर्छ।
रेडियो अडियोको स्टाइलमा हुन्छ,
अरू स्टाइलमा ह्याप्पी बर्थडे हुनु नि, त्यसले चक्कु खायो फेरि।
अनि रेडियो अडियोबाट
रेडियो अडियोबाट सुरु गरौँ त, त्यो
सुरु गरौँ होला ल।
जन्मदिनको शुभकामना, ए जन्मदिनको शुभकामना।
आँखु, त्यसपछि बले, मैले देख्दैछु कक्रोच,
खाजा खाने टाइम भएको थियो।
भद्रगोलको टिम, यो भद्रगोललाई झक्कड हामीले देखिरहेको छौँ। हेलो झक्कड,
बिल हामीलाई आउँछ कि आउँदैन त्यो पनि अहिले स्पष्ट भनिदिनु होला फेरि, होइन? त्यही अनुसार खानु पर्यो नि त, होइन?
र म झक्कडलाई केक खुवाउँदैछु। अब दिपेन्द्र सर अलिक टाढा।
दिपेन्द्र सर
होइन, मैले हेरिरहेको छु यो पहिला चाहिँ
कारणले गर्दाखेरि मैले दिपेन्द्र सरलाई
ल चक्कु किन सँगसँगै लानु भएको छ फेरि?
प्रभु यता। अब अरू सबैजनालाई नमस्कार। विक्रम भाइ, मिज्यू
ताली ठोकौँ न आज।
Happy birthday to you.
यति चाहिँ
के अर्को लयमा भन्नै नमिल्ने हो?
मिल्छ।
Happy birthday to you, happy birthday to you, happy birthday to Mane Damna, happy birthday to you.
यो चाहिँ के हो भने पाँडेको इतिहासमै सम्भवतः पाँडेले पहिलोचोटि केक काट्दैछ। यति एक्साइटेड छ कि पाँडे।
हात हेर्नु,
हात हेर्नु।
आज अब उहाँले 3 छाक भात खानुहुन्न, यसैले पुर्याउनुहुन्छ।
जिन्दगीमा मुला यति मिठो यो, जे होस् मेरो फोटोसहित केक ल्याइदिनु भयो। हास्य व्यङ्ग्य कलाकर्मीहरूको विशेष गरी रेडियो अडियो हाम्रो आवाजलाई जनता सामु पुर्याउने एउटा सञ्चार माध्यमका चेयरम्यान आदरणीय दिपेन्द्र खनिया।
मैले फेरि खुवाउनु पर्यो
नाति केटो ल के खुवाउँछ बा मलाई? ह्याप्पी बर्थडे भन ए।
Happy birthday.
Happy birthday to you.
Happy birthday to you. जन्मदिनको धेरै धेरै शुभकामना।
तपाईँले खुवाएको चाहिँ मैले खाएँ, मुख्य कुरो मैले खुवाउनै भएको छ नि।
जन्मदिनको धेरै धेरै शुभकामना तपाईँलाई।
यो जन्मदिन सँगसँगै पाँण्डेले चाहिँ फटाइ चाहिँ नगर्ने कि बढाउने भन्ने प्रण गरेको छ, त्यो पनि भनिदिनु।
त्यो चाहिँ अलिकति थाहा पाउनु पाए हुन्थ्यो।
पहिला खान देऊ न।
यो फटाइको मात्रा अब के हुन्छ?
फटाइ बढ्छ कि घट्छ त अब के हो?
अब यो केकको क्वालिटी स्वादमा भर पर्छ हैन।
अब यो केक मुखमा हाल्ने बित्तिकै मलाई बेग्लै इनर्जी आइसकेको छ यहाँ।
फटाइ बढ्ने भयो।
पक्कै हाम्रो खनिया बाबुले के मिसाएर ल्याएको हुनुपर्छ यसमा।
याग्रा टाइपको, याग्रा टाइपको।
भ्याग्रा त होइन होला।
भद्रगोलमा पनि बलात्कारका घटना बढ्ने सम्भावना छ नि के त अब।
अब
दिपेन दाइ, अब यो लानु पछि माघमा मेरो बर्थडे आउँदैछ, यही दिँदा साइडमा फोटो बिगारेको छैन, फोटो निकाल्ने अर्को
हजुर।
र अब एकछिन आज हामी भद्रगोलको 178औं श्रृङ्खलाको सुटिङमा थियौँ र रेडियो अडियोको निम्तो हुँदाहुँदै पनि हामी रेडियो अडियो सामु पुग्न सकेनौँ र हामी सम्पूर्ण हास्य कलाकारहरूको जन्मदिनमा विगत लामो समयदेखि जन्मदिन सेलिब्रेसन गराउँदै आउनुभएका रेडियो अडियोका सम्पूर्ण टिम, हाम्रो आदरणीय सरहरू यहीँ हाम्रो सुटिङ स्पोर्ट्ससम्म दुःख पाउनुभयो। यसको लागि हामी सबै
एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
र यो चाहिँ अब लाइफमै हाम्रो कुमारजीले पनि भन्नुभयो, यो पाँडेकै लुगा र गेटअपमा चाहिँ लाइफकै पहिलो केक काट्ने अवसर दिनुभयो। धेरै धेरै
पाँडेले पहिलोचोटि केक कस्तो हुँदो रहेछ भनेर देखेको आज।
विशेष गरी हास्य कलाकारहरूले चाहिँ रेडियो अडियोलाई अत्यन्तै हृदयदेखि नै धन्यवाद किन दिनुपर्छ भने हामीले जानेसम्म उहाँहरूले हास्य कलाकारहरूको हरेक जन्मदिनहरू चाहिँ सेलिब्रेसन गर्दै आउनु भएको छ। धेरै माया गर्नुहुन्छ हास्य कलाकारहरूलाई। अहिले देख्नुभयो नि उहाँहरूले कति फोन गर्नुभयो, फोन उठेन किनभने हाम्रो सुटिङको क्रममा चाहिँ मोबाइल साइलेन्समा हुन्छ सबैको, डिस्टर्ब नहोस् भनेर। तैपनि उहाँहरू आँट गरेर यत्रो केक लिएर आउनुभयो, उहाँहरू अन्धाधुन्दा आउनु भएको छ। यहाँ भेटिन्छ भेटिँदैन तैपनि आउनुभयो। यो अब नभेट्नु नभेट्या भएदेखि
नभेटी आफै काटेर खाएर जाने भन्ने
हामीले यो फोटो सार्वजनिक रूपमा चोकमा राखेर पाँडेको नाममा केक बाँडेर जाने।
त्यस कारणले
भनेकै थिएँ,
चोकमा त्यसरी राखेर केक भन्नु कसैले खाँदैन थियो।
भद्रगोल मात्रै होइन, समग्र हास्य व्यङ्ग्य क्षेत्र नै रेडियो अडियोप्रति अत्यन्तै आभारी छ।
यो चिज
यो क्रमलाई चाहिँ नि निरन्तरता दिन पाइराखौँ, सबभन्दा राम्रो कुरा।
अझ हामी भद्रगोल टिमको तर्फबाट त यति धेरै माया बढाएको छ कि अब रेडियो अडियोप्रति वास्तवमै यो अनएक्सपेक्टेड भन्छु म होइन। यसरी सुटिङमै त्यसमाथि बारीका पाटामा हेर्नुहोस् पुरै लम्पसार बनाएर राखेको छ।
गिनिज बुकमा नामै
गिनिज बुकमा राखिन्छ। विश्वमा बारीमा कसको केक काटिएको थियो
नेपाली पहिलोचोटि होला बारीको पाटामा केक काटे, कलाकारकै इतिहासमा पहिलोचोटि होला।
सेलिब्रिटीको केक बारीका पाटामा।
र यहाँसम्म दुःख गरेर आइदिनु भयो रेडियो अडियो फर्सी नेटवर्क लगायत हाम्रो सम्पूर्ण टिमहरूप्रति आभार व्यक्त गर्दै आगामी दिनमा पनि हामी भद्रगोल टिम लगायत अरू हामीभन्दा अग्रज हामीभन्दा पछाडि आउनुहुने सम्पूर्ण हास्य कलाकारहरूलाई यो खालको कार्यक्रमलाई निरन्तरता दिनुहुन्छ भन्ने अपेक्षा गर्दै सरहरूलाई मुरी मुरी धन्यवाद भन्दै अब भाग 178तिर लागौँ होला भन्ने
सुटिङमा हामी
घाम डुब्नु लाग्यो भन्ने कुरा होला। 15 मिनट जतिको टाइम हामीले अपेक्षा गरेको थियौँ, 15 मिनट जति भयो।
एकदम
5-7वटा सिन खिच्नु छ, दाजुहरूले कुरो बुझ्नुहुन्छ। म आत्मकथा सुन्दैछु हजुर, यस्तै छ जिन्दगी।
ल हस्, thank you, thank you.
Jay Bhadrakol,
Jay Bhadrakol, Jay radio audio.
एक कान दुई कान मैदान मुला हो, यसमै छ मजा।
यसमै छ मजा, एकैछिन के रेडियो कार्यक्रम 102.3 हो कि के हो त्यो? 103 हो रेडियो कार्यक्रम 1 2 3 एकैछिन सुनौ एकैछिन रहेछ।
होइन होइन, झ्याप ब्रेक लाग्यो,
झ्याप रातो
खुट्टा चाहिँ नचलाउनु है, केकमै जान्छ।
ल सबैलाई
thank you, नमस्ते सबैजनालाई, thank you.
अब यो हजुरको।
झक्कडको एउटा जाँच हो त।
होइन, एक एक टुक्रा खाइहाले हुन्थ्यो, यो सकिहाल्थ्यो।
ल झक्कड यसरी पुरै क्या
छिटो छिटो ढिला भइसक्यो।
आइसक्यो विजय दसैँ परेली धानका बाला, आउँदा सालसम्म कठै नसुकै हजारी फुलमाला।
कानमा डबल
झुम्का, हातमा मोबाइल ठुम्का, कानमा डबल झुम्का, हातमा मोबाइल ठुम्का, काली बिन्समा तेरी लाल बनिया, तेरे बसना है के बुढा है के मजाना, तेरे बसना है के बुढा है के मजाना। शाबाश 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 है के मजाना, तेरे बसना है के बुढा है के मजाना।
जय पाँडे दिवस, जय पाँडे पूजा।
ल सबैजनालाई धन्यवाद।
पाँडेले पनि सम्मान
हाम्रो अलिकति हतार छ, म लागेँ।
बिग्रियो बिग्रियो, गयो गयो गयो।
कहाँ जानु?
बाउ त्यो पक्रेर
ल सोलमारीसँग हामी छुट्टै हान्ने।
होइन, त्यो टालेर बेच्नुपर्छ, उता बर्थडे केक बेच्ने ठाउँमा लगेर।
फर्सी नेटवर्क हेर्न कै लागि।